बुद्धगया शब्द तपाई हामीलाई थाहा छैन तामाङ भाषाबाट के भन्छ भनेर। फ्याफुल्ला सम्पूर्णमा हेर्दै हुनुहुन्छ लासु आसाम अफिसियल र आज चाहिँ कतिपय नयाँ नयाँ सेन्टेन्सहरूको साथ हजुरहरू समक्ष जोडिएको छु। So let's start first sentence. तिमी म भन्दा ठुलो हो कि सानो? आई ngaबीमा हाजेङ हिन्नाया उथिबा। आई ngaबीमा हाजेङ हिन्नाया उथिबा। ठुलोलाई हाजेङ, सानोलाई उथिबा भन्छ। अनि आई ngaबीमा तिमी म भन्दा ठुलो हो कि हाजेङ हिन्नाया उथिबा। उथिबा भनेको चाहिँ सानो। सेकेन्ड सेन्टेन्स, यो चिज किन राम्रो होइन भन्दा चाहिँ इजुसे तिल्दा ज्याबा आहिन। यो चिज इजुसे तिल्दा किन राम्रो होइन ज्याबा आहिन। तिमीले आफ्नो कर्तव्य निभाउनु पर्छ भन्दा चाहिँ आइसे राङला ठाम सेतपा लादोला। आइसे राङला ठाम सेतपा लादोला। ठाम भनेको कर्तव्य, तामाङ भाषामा कर्तव्यलाई ठाम भन्छ। यो चिज नयाँ जोडेको छ आजको एपिसोडमा। निभाउनु भन्दा तामाङ भाषाबाट सेतपा भन्छ। बुझ्नु होला गाइस, र नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। त्यो बाटोको उद्घाटन कहिले गर्छ अरे भन्दा चाहिँ हजु ग्यामला थोइसाङ खाइमा लालारो। हजु ग्यामला थोइसाङ खाइमा लालारो। थोइसाङ भनेको उद्घाटन, यो चिज पनि नयाँ जोडिएको छ। ग्याम भनेको बाटो, यो चाहिँ प्रिभियस एपिसोड हजुरहरूले चेकआउट गर्नु हुँदैछ भने पक्कै पनि थाहा भएको कुरा हो। तामाङ भाषाबाट बाटोलाई चाहिँ ग्याम भन्छ। हजुर ग्यामला थोइसाङ त्यो बाटोको उद्घाटन कहिले गर्छ अरे खाइमा लाला रो। हामीले अब तामाङ भाषा सिक्नुपर्छ भन्दा चाहिँ ह्याङसे दाने तामाङ ग्योइ अथवा ग्योत लोप्दोला। लोप्दोला। ह्याङसे दाने, ह्याङसे दाने। हामीले अब तामाङ भाषा तामाङ ग्योइ अथवा ग्योत लोप्तोला सिक्नुपर्छ। हाम्रो इतिहास जान्ने बाजेले सिकाउनुहुन्छ। अनि इतिहास जान्ने बाजेलाई चाहिँ तामाङ भाषाबाट ताम्बा भन्छ। ह्याङला ताम्बा भेमेसे लोप्ला। भेमे भनेको चाहिँ कसैले बाजेलाई पनि भन्दो रहेछ। हामी चाहिँ बाजेको पनि आपालाई चाहिँ भेमे भनेर भन्छौँ। तीन पुस्तालाई आखे भन्छौँ, चार पुस्तालाई चाहिँ भेमे भनेर भन्छौँ। अनि कसै कसैले तीन पुस्तालाई पनि भेमे नै भनेर भन्दो रहेछ। यो अब आफ्नो आफ्नो ठाउँ अनुसार सबैले भन्ने गर्छ। दया गर्नु उहाँलाई भन्दा चाहिँ थुदुम थुदुम लासिउसे थेदा है। अनि बुद्ध गया कहिले जाने, बुद्ध गया कहिले जाने भन्दा चाहिँ दोर्जे then खाइमा निबा। दोर्जे then खाइमा निबा। That means Buddha गयालाई तामाङ भाषाबाट दोर्जे then भन्छ। यो एपिसोडमा चाहिँ मैले नयाँ नयाँ शब्दहरू जोडेकोले गर्दाखेरि सेन्टेन्सहरू अलिक भिन्नै भिन्नै प्रकारको छ। सो हजुरहरूले बुझ्नुहोला र नयाँ शब्दहरूलाई क्याप्चर गरेर राख्नुहोला। जस्तो कि अब यो बुद्ध गया शब्द है, बुद्ध गया शब्द तपाई हामीलाई थाहा छैन तामाङ भाषाबाट के भन्छ भनेर, अनि दोर्जे then भनेर भन्छ। यस्तो प्रकारको शब्दहरू हामीले बुझ्नु अति जरुरी छ नि त गाइस। तयारी गर्दैछौ कि गरेको छैनौ, बुद्ध गया जानु तयारी गर्दैछौ कि छैनौ भन्दाखेरि चाहिँ छाइना लाबान मुलाया लाबा आरे। दोर्जे then निबारी छाइना लाबान मुलाया आरे। छाइना लाबान मुला भनेको चाहिँ तयारी, तयारीलाई तामाङ भाषाबाट छाइना भन्छ। तयारी गर्दैछौ कि छैन भन्दाखेरि चाहिँ छाइना लाबान मुलाया आरे। चाहिँ यस्तो प्रकारले बुझ्नु होला। अब चाहिँ सेन्टेन्सको अन्तिमतर्फ पनि आइसकेको छौँ। अन्तिम सेन्टेन्स चाहिँ योपालि जानुपर्छ, योपालि जानुपर्छ भन्दा चाहिँ चुबालसे निदोला भन्छ। चुबालसे निदोला।
चुबाल्छे भनेको चाहिँ यो पालि, यसपालि, यसपालिलाई तामाङ भाषाबाट चुबाल्छे भन्छ। सो आजको एपिसोड के कस्तो लाग्यो हजुरहरूलाई? माया, support, like, comment, share, subscribe गर्नुहोला र अर्को एपिसोडमा छिट्टै भेट्ने आशाले आजको लागि चाहिँ लास्सो फ्याफुल्ला थुजेसे। अनि हजुरहरूले सुपर thanks, join बटनहरू दिएर पनि मलाई सपोर्टहरू गर्नु सक्नुहुन्छ है त गाइस। अन्तिममा ल लास्सो।